हुन्छ, सबैलाई जय मसीह, येशूको जय होस्, हामी सबैको भलो होस्। हामी येशूमा को हौँ भन्ने विषयमा आज हेर्नेछौँ। विशेष गरी पाँचवटा मुख्य बुँदाहरू हामी हेर्नेछौँ है। पहिलो बुँदामा चाहिँ येशूमा हामी नयाँ सृष्टि हौँ। दोस्रो कोरिन्थी 5:17 अनुसार यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भनेर भनेको छ। यदि कोही ख्रीष्टमा छ भने, हेर्नुहोस् है, जो चाहिँ ख्रीष्टमा छ त्यो चाहिँ नयाँ सृष्टि हो। ख्रीष्टमा भएको मान्छे कस्तो हुन्छ? ख्रीष्टको जस्तो व्यवहार, ख्रीष्टको जस्तो स्वभाव त्यो भएको व्यक्तिहरूसँग चाहिँ के हुन्छ? त्यो व्यक्तिहरू चाहिँ को हो? नयाँ सृष्टि हो। र 2 नम्बर बुँदामा के भनेको छ भन्दाखेरि परमेश्वरको सन्तान हौँ। यदि हामी ख्रीष्टमा छौँ भने हामी परमेश्वरको सन्तान हौँ। यसरी यूहन्ना 1:12 र 13 के भन्छ भन्दाखेरि, तर जतिले उहाँको नाउँ ग्रहण गरे र उहाँमा विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। त्यसरी प्रिय, तपाईँ र मलाई चाहिँ परमेश्वरले सन्तान हुने अधिकार दिनुभएको छ। यदि हामीले उहाँको नाउँलाई ग्रहण गरेको छौँ भने, यदि हामीले उहाँलाई विश्वास गरेको छौँ भने हामी चाहिँ उहाँको सन्तान हो, किनकि परमेश्वरले हामीलाई चाहिँ सन्तान हुने अधिकार दिनुभएको छ। त्यसै गरी 13मा चाहिँ स्पष्ट रूपले कस्ता हुन्छन् सन्तान, को हो सन्तान भन्दाखेरि चाहिँ तिनीहरू इच्छाद्वारा, रगतद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन् भनेर भनेको छ। यदि हामी चाहिँ अरूको इच्छाद्वारा होइन, मान्छेलाई देखाउनको लागि हामी जिउँछौँ भने हामी परमेश्वरबाट जिएका हुँदैनौँ। अब विशेष गरी पृथ्वीमा हेर्ने हो भने हामी चाहिँ हाम्रो बुवा आमाको इच्छाद्वारा जन्मेका हौँ है। हाम्रो बुवा आमाको इच्छा बिना चाहिँ हामी जन्मिन्थेनौँ होला, तर हामी बुवा आमाको इच्छाद्वारा यो पृथ्वीमा छौँ है। परमेश्वरको इच्छाबाट परमेश्वरद्वारा हामी जन्मिएका व्यक्तिहरू हौँ। त्यसरी 3मा के भनेको छ भने पवित्र र निर्दोष, येशू ख्रीष्टमा हामी पवित्र र निर्दोष छौँ भनेको छ। त्यसै गरी हामीले चाहिँ एफिसी 1:4 पाउन सक्छौँ, तर उहाँको सामुन्ने उहाँले हामीहरूलाई पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति हुनुभन्दा पहिला नै उहाँले हामीलाई चुन्नु भएको छ। त्यसैले नै हामी पवित्र र निर्दोष छौँ। र नम्बर 4मा भनेको छ हामी धर्मी हौँ। ख्रीष्ट येशूमा हामी धर्मी हौँ, धर्मी व्यक्तिहरू हौँ। हामीले दोस्रो कोरिन्थी 5:21 पाउँछौँ, किनकि हामी उहाँमा धर्मी हौँ भनेर उहाँले पाप नचिन्नुहुने परमेश्वरले हाम्रो खातिर पापी बन्नुभयो भनेर भनेको छ। साँच्चै नै हामीलाई धर्मी बनाउनको लागि, पवित्र बनाउनको लागि, हाम्रो पाप उठाइलानको लागि प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा चढ्नुभयो। कसको लागि? हाम्रो लागि। हामी पापी थियौँ, त्यही भएर उहाँले अहिले हामीलाई धर्मी बनाउनु भएको छ। र नम्बर 5मा अति नै इम्पोर्टेन्ट कुरा चाहिँ, अति नै महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टमा चाहिँ हामी को हौ भन्दाखेरि चाहिँ येशू ख्रीष्टमा हामी एउटै शरीर हौँ र एक अर्काको अङ्गहरू हौँ। मण्डली विश्वासीहरू हामी एक अर्काका अङ्गहरू हौँ, किनकि येशू ख्रीष्टमा हामी के छौँ? एउटै शरीर छौँ। त्यो चाहिँ हामीले चाहिँ रोमी 5:12 पाउन सक्छौँ। त्यहाँ कस्तो लेखेको छ भन्दाखेरि हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र उहाँका एक अर्का, हामी एक अर्का चाहिँ उहाँको अङ्गहरू हौँ। त्यसरी जब चाहिँ हामी अङ्गहरू विच्छेद हुन्छौँ, त्यहाँ धेरै झैझगडा आउन सक्छ एकलाई अर्कालाई। हामी चाहिँ अङ्गहरू मिलेर चाहिँ परमेश्वरलाई चाहिँ महिमा, प्रशंसा, आराधना, आदर गर्ने व्यक्तिहरू हौँ। त्यही भएर हामी चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामी यी पाँचवटा कुराहरूले चाहिँ येशू ख्रीष्टमा चाहिँ हामी को हौँ भन्ने कुराहरू बुझाउँछ। हुन्छ, मलाई आशा छ तपाईँले बुझ्नुभयो होला। आफ्नो प्रतिक्रिया दिनुहोला कमेन्ट सेक्सनमा। हुन्छ, जय मसीह।